नमस्कार दर्शक महानुभावहरू, यतिखेर हामी सत्यवती गाउँपालिका 8 भार्से साबिकको भार्से गाविस टोल नम्बर 9 श्री दबुङ्ग आधारभूत विद्यालयमा यतिखेर उपस्थित छौँ र हामी यो विद्यालयको स्थापना भएको 2020 सालदेखि स्थापना भएको विद्यालय, यो ठाउँमा के कस्ता समस्याहरू छन् र चाहिँ अहिलेसम्म सरकारी तौरबाट अथवा विभिन्न क्षेत्रबाट के कस्ता सहयोगहरू भइरहेका छन्, यस विषयमा सानो भलाकुसारी गर्नको निम्ति यसै विद्यालयकी प्रधानाध्यापक श्री तिलकुमारी श्रेष्ठज्यूसँग कुराकानी गर्दैछौँ। स्वागत छ तिलकुमारी श्रेष्ठ मिसज्यू। अनि हजुरले यस विद्यालयमा अध्ययन अध्यापन गराउन थालेको कति भयो? अध्यापन गराउन थालेको?
मैले 2040 साल माघको 18 गतेदेखि मैले अस्थायीमा अध्यापन गर्न सुरु गरेको।
हजुर
अनि त्यसपछि 2045 सालदेखि म ठाई हुन पुगेँ।
हजुर
अनि अहिले पनि यसै विद्यालयको कार्यरत भइरहेको छु, गरिरहेकी छु।
हजुर। अनि यो विद्यालयमा अहिले टोटल शिक्षकहरू कति हुनुहुन्छ?
हामी 5 जना छौँ।
5 जना हुनुहुन्छ।
हजुर।
अनि विद्यार्थीहरू?
हाम्रो विद्यालयमा विद्यार्थीहरू अहिले 32 जना छन्।
हजुर। अहिलेको समय सान्दर्भिक विषयवस्तुलाई कोट्याउनु पर्दा यो सरकारी तौरबाट अथवा विभिन्न सङ्घ संस्थाहरूबाट यस विद्यालयलाई के कस्ता सहयोगहरू भइरहेका छन्?
यस विद्यालयमा यसभन्दा पहिला हाम्रो एकजना बिमला पुन भन्ने हुनुहुन्थ्यो। उहाँले चाहिँ 2070 साल भदौ 1 गतेदेखि उहाँ चाहिँ रिटायर हुनुभयो। त्यसपछि मैले उहाँको कार्यभार सम्हालेर 2070देखि भदौको 1 गतेबाटै मैले मेरो कार्यभार सम्हाल्दै आइरहेकी छु। र यसमा हामीले भन्नु पर्यो, हामीले गर्दा यस विद्यालयको स्थिति चाहिँ एकदम जीर्ण अवस्थामा गएको थियो र त्यो जीर्ण अवस्थाको विद्यालयलाई चाहिँ हामीले यसलाई कसरी लैजाने भनेर सबै व्यवस्थापन समिति र यस गाउँको बुद्धिजीवी अनि गाउँवासी सम्पूर्णलाई बोलाएर बैठकको भेला गराएर हामीले चाहिँ यस विद्यालयलाई ल कसरी लैजाने, यो विद्यालय एकदम जीर्ण अवस्थामा गयो, हामीले पढाउन पनि बच्चाहरूलाई राख्न पनि पानी परेको बेलामा एकदम समस्या आयो, के गर्ने कसरी गर्ने भनेर हामीले सल्लाह सुझाव मागेर बैठकद्वारा चाहिँ यस विद्यालयलाई पुनर्निर्माण गर्ने भन्ने सबैको सहमतिबाट हामी फेरि तुरुन्तै यसलाई चाहिँ हामीले माग गर्न सुरु गऱ्यौँ। अनि जिल्ला शिक्षा कार्यालयदेखि हामीलाई 7.5 लाखको बजेट आयो। अनि त्यति 7.5 लाखको बजेटले हामीलाई भवनहरूले अलिकन हामीलाई अपुग हुने भयो, कक्षा कोठाहरू हामीलाई पढाउनलाई समस्या हुने भयो। 7.5 लाखको चाहिँ हामीलाई 2 कोठाको ब्लकको कोठा मात्र दिएको थियो जिसिकाबाट। हामीले त्यसपछि के कसरी जाने भनेर देश विदेश र यहाँ पढेका भूभू विद्यार्थीद्वारा हामीले उहाँहरूलाई चाहिँ यसरी एउटा विद्यालयमा पत्रहरू बनाएर उहाँलाई चाहिँ यो सूचनाहरू हामीले प्रदान गऱ्यौँ। र हाम्रो सूचना अनुसार अहिलेको यस विद्यालयको जीर्ण अवस्थाकोदेखि लिएर हामीले बनाउनु पर्ने स्थिति लिएर अहिलेको शिक्षाको गुणस्तर बढाउनको निम्ति विद्यालय भवन चाहिँ यति आवश्यक छ। शिक्षाको ज्योतिलाई हामीले माथि लैजानु छ। हाम्रो भविष्यलाई चाहिँ, बच्चाहरूको भविष्यलाई चाहिँ अलिकति स्तरमा पनि लैजानु पर्ने भएको कारणले गर्दा भनेर यस्ता कुराहरू राखेर उहाँहरूसँग हात थाप्न पुग्यौँ भनौँ हाम्रो पत्र पत्रिका आधारबाट। र उहाँहरूले चाहिँ हामीलाई सहयोग गर्नुभयो। डाटाहरू धेरै नै हुनुहुन्छ देश विदेश, हङकङ भार्सेली समाज हङकङ, भार्सेली समाज युके र दुबई अनि कोरिया अनि यता कतार अनि मलेसिया अनि यता काठमाडौँवासीहरू र हाम्रै यहीँ गाउँवासीहरू भारतबाट पनि थोरै थोरै गर्दा हाम्रो सङ्कलन बढी नै हुन आयो। र त्यस सङ्कलनले चाहिँ हामीले पहिला 3 कोठे भवन सम्पन्न गऱ्यौँ र त्यसपछि फेरि 3 कोठाको सुरुवात भयो। त्यो 3 कोठाको पनि हामीले 71 72मा हाम्रो यो 3 कोठा सम्पन्न भयो। त्यसपछि फेरि 72 73मा चाहिँ हाम्रो 3 कोठाको विद्यालय 6 कोठे भवन चाहिँ सम्पन्न भयो र झ्यालढोकाहरू बाँकी थिए, यिनी पनि बिस्तारै हामीले पुरा गऱ्यौँ र अहिले कलरको कामहरू बाँकी छ, त्यो पनि अब बिस्तारै सुरु हुँदैछ। यसलाई पनि सम्पन्न गर्ने हाम्रो विचार छ। मेरो पालामा चाहिँ, हाम्रो पालामा मैले के गरेँ त भन्दा यस विद्यालयलाई यो जग्गा एकदम हाम्रो विद्यालय बनाउनको लागि न्यून कम भएको कारणले गर्दा जग्गालाई हामीले यहाँ अर्कैको जग्गा थियो यो विद्यालयको नजिकै, त्यो जग्गालाई चाहिँ हामीले हाम्रै विद्यालयमा को नाममा चाहिँ नामसारी गरेर ल्यायौँ र त्यो पनि सम्पन्न भइदियो। हाम्रो पहिला यसभन्दा पहिला नेपाली मिडियम थियो विद्यालय र हामीले तुरुन्तै फेरि हामीले यसलाई इङ्ग्लिस मिडियम लैजानुपर्छ भने इङ्ग्लिस मिडियमबाटै सञ्चालन गरिराखेका छौँ। हाम्रा विद्यार्थीहरू पनि राम्रै तौरमा पढिराखेका छन् जस्तो लाग्छ मलाई।
यति लामो समयसम्म तपाईँले यस विद्यालयलाई सहयोग गर्दै आउनु भएको छ अनि एउटा प्रधानाध्यापकको एउटा भूमिका निर्वाह गर्दै आउनु भएको छ।
हजुर,
यो लामो समयसम्म विद्यार्थीहरूले कस्तो खालको शिक्षा लिइरहेका छन्?
अब यसभन्दा पहिला त हामी एकदम यस विद्यालयमा पनि जुटेर काम गर्नुपर्ने स्थिति आएको थियो। जस्तै व्यवस्थापन समितिहरूले गर्नुपर्ने काम थियो होइन, त्यो समितिले नसम्हालेर परलाई जिम्मेवार दिएर म आफै नै साँझ बिहान पनि नभनेर, विद्यालयको समय पनि नभनेर त्यतापट्टि अब शैक्षिक सामग्री जुटाउनु पर्यो, अब भवन गराउन थालेको भर्खर होइन, त्यो भवनको लागि एकदम जुटाउनु पर्ने सामानहरू त्यसको लागि गर्दाखेरि अनि एकदम हाम्रोमा फेरि बच्चाहरू पनि न्यून भएको अनि दरबन्दी पनि एकदम न्यूनै भएको। त्यति बेला पनि हाम्रो सरहरूको सरुवा बरुवा भइदियो। एकजना सर हुनुहुन्थ्यो तिलक सर भन्ने, उहाँ चाहिँ माविमा सरेर जानुभयो, भार्से माविमा, जस माविमा। अनि बिमला म्याडम हुनुहुन्थ्यो, उहाँ पनि परबाटै अवकाश भएर जानुभयो। अनि यसमा चाहिँ एकजना निजी स्रोतको शिक्षिका हुनुहुन्थ्यो अनि म मात्र थिएँ। दुईटीले क्लास ढाल्न हामीलाई कति 1 देखि लिएर 5 कक्षासम्म ढाल्नुलाई गाह्रो भयो। अनि हामीले चाहिँ त्यस्ता बच्चालाई गुणस्तरीय शिक्षा त लैजाने भन्ने मनमा कति सोच आउँथ्यो, तर यो मनले सोच्दा सोच्दै पनि हामीले चाहिँ त्यो भार बोक्न कति गाह्रो हुँदो रहेछ, त्यो हामीलाई भार बोक्न असाध्यै गाह्रो भयो। र अहिले जुन हाम्रो शिक्षकहरू अलिकति पदपूर्ति हुँदै गइरहेका छौँ र हाम्रो बच्चाहरू पनि नियमित रूपमा विद्यालय आइराख्ने भएका छन् र हामीले पनि इङ्ग्लिस मिडियमबाट सञ्चालन गर्दाखेरि बच्चाहरू पनि एकदम राम्रा भएका छन्। ड्रेसको नियमित रूपमा ड्रेस हाम्रो भइरहेको छ, कहिले पनि हाम्रो ड्रेस बिना ड्रेसको बच्चाहरू आउँदैनन्। हामीले बच्चाहरूलाई चाहिँ ड्रेसमा पनि एकरूपता ल्याएका छौँ र पढाइमा पनि हाम्रो बच्चाहरू अलिकति राम्रै गुणस्तर भइरहेका छन्। र योभन्दा पहिला चाहिँ हाम्रो चाहिँ दरबन्दीको कमीले गर्दा र हाम्रो बच्चाहरू अलिकति कमी कमजोरी भएका थिए, अहिले चाहिँ बच्चाहरू एकदम राम्रो भएछन् र मलाई त्यसमा पनि खुसी लागेको छ।
विद्यालयलाई 2020 सालदेखि अहिलेसम्म यहाँसम्म आइपुग्दाखेरि विभिन्न क्षेत्रबाट सहयोगहरू त भयो अनि असहयोग पनि भयो होला, तर अहिलेको समयमा तत्कालै यस विद्यालयलाई के कस्ता समस्याहरू छन्, यस विषयमा प्रश्न पारिदिनुहोस् न।
हाम्रो विद्यालय 2020 सालमा स्थापना भएको, 2025 सालमा स्वीकृति भएको होइन। अनि यसभन्दा पहिला त अन्य प्रहरहरूले सञ्चालन गर्नुभयो, तर 2070 सालदेखि मैले प्रहरको रूपमा काम कार्यहरू गर्दै आइरहेकी छु र यसमा हाम्रा बच्चाहरू कमजोर थिए, हामी चाहिँ एकदम कमी कमजोरी जस्तो थियौँ। विद्यार्थीहरूको उदाहरणमा चाहिँ हामी पनि दरबन्दी कम भएर अहिले चाहिँ हाम्रो दरबन्दी 6वटा पुरा भएको छ।
तत्कालै यस विद्यालयलाई के कस्ता समस्याहरूसँग तपाईँहरू झेलिनु भएको छ?
यस विद्यालयमा समस्या भनेको हाम्रो लाइब्रेरी छैन अहिलेको विद्यार्थी अनुसारको, र हामीलाई चाहिँ अहिलेको जमानामा कम्प्युटरको जमाना छ। यसमा हामीलाई दुईजना भाइहरूले, भुपु भाइहरूले कम्प्युटर प्रदान गर्नुभएको छ र अझै पनि यसको लागि शिक्षक पनि अपुग भएको छ। अनि हामीलाई यो दुईटा कम्प्युटरले मात्र नपुग भएर देश विदेश हुनुहुने दाजुभाइहरूले अझै पनि सहयोग गर्नुहुनेछ भन्ने आशा राख्दै यसमा हामीलाई सबभन्दा आवश्यक रहेको कुरो फोटोकपीको मिसिनको आवश्यकता छ।
हजुरले अमूल्य समय दिनुभयो, त्यसको लागि धन्यवाद।
हस्त, धन्यवाद।
धन्यवाद।